शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्ये कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्दः व्याप्तदेहाय दक्षिणामूर्तये नमः। देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र अन्य समयमा अन्य विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभाव, नेपाल र नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण। त दर्शक महानुभावहरू, म केही यहाँहरूले पठाएका एसएमएस मार्फत पठाएका जिज्ञासा, इमेल मार्फत पठाएका केही जिज्ञासा र फोन मार्फत अहिले तत्काल प्राप्त हुने केही जिज्ञासाहरूलाई लिने जमर्को गर्नेछु। र आजको कार्यक्रम विशेष गरी सद्गुरु भक्तशँकु प्रति समर्पित रहनेछ। म सद्गुरु भक्तशँकुको विषयमा पनि केही कुराहरू यहाँहरूलाई जानकारी गराउनेछु। आजको चर्चामा सद्गुरु भक्तशँकुको विषयमा म केही जानकारी गराउँछु। साधारण परिवारमा जन्मिनुभएका 1978 ज्येष्ठ 13 गते लमजुङको भारते लामीस्वारा भन्ने स्थानमा जन्मनुभएका सद्गुरु भक्तशँकु स्कुल शिक्षाको अवसरबाट वञ्चित हुनुहुन्थ्यो। असाध्यै नै साधारण परिवारमा जन्मनुभएका सद्गुरु भक्तशँकुको 98औं जन्म जयन्ती शब्द चिन्तन परिवारले साप्ताहिक रूपमा मनाउन गइरहेको छ। र को हुनुहुन्छ सद्गुरु भक्तशँकु भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराउनु उपयुक्त हुने ठानेर यो प्रसङ्गलाई जोड्न खोजेको हुँ। यद्यपि यो कार्यक्रम ज्योतिषीय कार्यक्रम हो, मैले अगाडि नै भने, आज पनि म यहाँहरूले पठाएका एसएमएस मार्फत पठाएका जिज्ञासाहरू, इमेल मार्फत पठाएका जिज्ञासाहरू र फोन मार्फत तत्काल प्राप्त हुने जिज्ञासाहरूलाई पनि लिनेछु। र शब्द चिन्तन अथवा ब्रह्म शब्दको ध्यान, शब्द ब्रह्म भनेर भनिन्छ अध्यात्म भाषामा, मुक्तिको मार्ग भनेर बताइन्छ वेदान्तको परिभाषामा। त्यो खालको चिन्तन अथवा ध्यान, divine light and sound meditation भनेर अङ्ग्रेजीमा भनिएको छ। यो खालको दर्शन प्रतिपादन गर्नुहुने सद्गुरु भक्तशँकु सामान्य चाहिँ अनौपचारिक तवरबाट सामान्य अक्षर मात्रै पार्न जान्ने, मैले अगाडि नै भने स्कुले शिक्षाबाट वञ्चित हुनुभएका त्यस्ता व्यक्ति जसलाई उहाँको जीवनमा प्राप्त ईश्वरीय दीक्षाले उहाँले साधना गर्दै गएर पछिल्ला दिनहरूमा शब्द चिन्तन नामको दर्शन प्रतिपादन गर्नुभयो। र त्यो दर्शन के हो, कस्तो हो भन्ने विषयमा मैले यहाँहरूलाई पनि जानकारी गराउन उपयुक्त हुन्छ भन्ने सोचेर मैले यो कुरा बताउन गइरहेको हुँ। र एउटा उहाँको जीवनमा केही त्यस्ता घटनाहरू पनि घटेका थिए। यो ईश्वरीय दीक्षा सिधै उहाँलाई भएको थियो र त्यही दीक्षाको साधना गरेर उहाँले यो दर्शनको प्रतिपादन गर्नुभएको हो। यो प्रसङ्गलाई मैले बीच बीचमा जोड्दै गर्नेछु। यहाँहरूलाई कस्तो लाग्छ, यदि जिज्ञासा लाग्छ अथवा क्युरिसिटी लाग्छ अथवा हट टच गर्छ भनेदेखि यसको विषयमा पछिका दिनहरूमा पनि मैले चर्चा गर्नेछु। र अहिले यति बेला divine light and sound meditation भनेर भनिएको छ। यो विदेशमा पनि यसको प्रभावहरू बढ्दै गएको छ। नेपालमै जन्मिएका नेपाली भूमिपुत्रले चाहिँ प्रतिपादन गर्नुभएको दर्शन कस्तो रहेछ भन्ने विषयमा यदि यहाँहरूले पनि त्यसको बारेमा जान्ने इच्छा राख्नुभयो भनेदेखि आउने दिनहरूमा पनि चर्चा गर्नेछु र अन्य चर्चाहरू केही चर्चा मैले आज पनि क्रमशः थप जोड्दै जानेछु। मैले अहिले यति बेला भने एउटा फोन कल लिन्छु। कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर,
हजुर, को बोल्नुभयो?
दर्शन गुरु,
हजुर दर्शन, को बोल्नुभयो?
म उदयपुरबाट इन्दिरा बस्नेत।
उदयपुरबाट। अच्छा, इन्दिरा
हजुर, इन्दिरा बस्नेत।
बस्नेतजी, कसको बारेमा सोध्नु खोज्नु भएको हो?
म छोरीको बारेमा।
जन्ममिति भन्नुहोस् त।
जन्ममिति 10 गते,
10 गते के महिना?
10 गते 5 महिना
5 महिना,
43 साल,
2043 साल,
दिनको 12 बजेर 3 मिनट जाँदा।
12:03 बजे। जन्मेको उदयपुरमै हो?
हजुर, 12 बजेर 3 मिनट।
10 गते 5 महिना 2043 साल भन्नुभएको छ। 12 बजेर
हजुर, 10 गते।
10 गते 5 महिना।
हजुर हजुर। पढाइ अब यो विवाह के कसो जागिर कस्तो हुने हो, पढाइ त सिद्धियो, के गर्दा राम्रो होला, विदेश जाने यस्तो, अब यही हेरिदिनु होला गुरु दिन दशा विवाह कस्तो हुन्छ।
अब ग्रह वृश्चिक लग्न परेको छ, लग्नमा शनिश्चर छ, मेष राशि परेको छ है।
हजुर
तपाईले बताएको समय अनुसार मेष राशि भनेर देखियो हो।
हजुर हजुर,
लोबाट नाम,
मेष राशि हो।
लोबाट नाम आएको छ, लोककुमारी यस्तै है।
हजुर।
द्वितीय स्थानमा मंगल ग्रह गएर बसेको छ, चतुर्थ स्थानमा बृहस्पति, पञ्चममा राहु ग्रह गएर बसेको छ। ग्रह राम्रै परेको देखिएको छ। बुधादित्य योग पनि देखियो दशम स्थानमा, केतु र शुक्र एकादश स्थानमा छ। अलिकति केही कुरामा भने अब यदि छोरीले पनि सुनिराख्नु भएको छ भने है, अथवा आमाले पनि छोरीलाई बताइदिन मिल्यो, केही कुरामा अलिकति संयम गर्नपर्छ। सामान्यतया अलि एग्रेसिभ भावनाहरू बेला बेलामा आउन सक्छन्, त्यो खालको स्वभावलाई संयम गर्दाखेरि राम्रो हुन्छ, घटाउँदाखेरि राम्रो हुन्छ। भनिन्छ नि चाहिँ हाम्रो व्यवहारिक चाहिँ भनाइमा पनि रिसलाई पैतालामा लगेर राख्नुपर्छ भनिन्छ नि, हो त्यो गर्नुभयो भने राम्रो हुन्छ। अलिअलि चोटपटक आदि इत्यादिका सम्भावनाहरूलाई देखाइरहेको छ। ग्रह अरू ग्रहको स्थिति राम्रै पनि छ, तर अहिले यति बेला राहु महादशा नै चलेको छ। राहु महादशा चले पनि राहु दशा ठिकै भएर मीन राशिमा पञ्चममा गएर बसेको छ। केही केही कुरामा अलिकति गर्न खोजेका कुराहरूमा सामान्यतया यसको स्वभाव अलि दुःख दिने, सङ्घर्ष गराउने हुन्छ। आशा गरेको, अपेक्षा गरेको कुरा नभएर अनपेक्षित उपलब्धिहरू दिने पनि हुन्छ यसको, त्यस्तो हुन्छ। त्यस हुनाले कतिपय कुराहरूमा चाहिँ धेरै आसक्ति नगरेको राम्रो हुन्छ। काम गर्ने, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने चाहिँ श्रीमद् भागवत गीताको चाहिँ उपदेशलाई आत्मसात गर्ने, कर्म गर्ने, फल जे आउला त्यसमा धेरै चाहिँ आसक्ति नगर्ने गर्नुभयो भनेदेखि फल पनि राम्रै हुँदै जान्छ। अहिले यति बेलाको स्थितिमा यो राहु दशाको स्वस्ति शान्तिका केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। र अर्को तर्फबाट अहिले यति बेला भ्रामरी सिद्धिएर भद्रिका सुरु भइसकेको अवस्था देखिएको छ, ठिकै छ। यो आउने लगभग असोज महिनासम्मलाई गोचर दशाहरू पनि ठिकै छ। सामान्यतया घर परिवारसँग रिलेटेड, साथीभाइसँग, कामसँग रिलेटेड काममा सामान्य अवरोध सिर्जना भए पनि अरू कुरा ठिकै देखिएको छ। कि यो समयमा कि चाहिँ एक वर्ष पछाडिलाई जागिरका कुराहरूमा राम्रो देखिएको छ। यो समय भनेको यो असोजभन्दा यतापट्टि र एक वर्ष पछाडिको कुरालाई राम्रो देखाएको छ। सरकारी जागिर खान, राम्रो पोस्टमा जागिर खान सक्ने ग्रह परेको छ। आफ्नो योग्यताले भ्याएको चाहिँ पोस्टमा चाहिँ तपाईँले चाहिँ छोरीले चाहिँ एप्लाई गर्नुभयो भने त्यो सम्भावना राम्रो देखिएको छ। राज्यको सेवा गर्ने कुराहरू छन्। अब विदेशका कुराहरू जान सकिने ग्रह चाहिँ छ। विदेशमा भन्दा यस्तो ग्रह परेको मान्छेलाई स्वदेशमा आफ्नो कीर्ति राख्ने काम गर्नु राम्रो हुन्छ। इन्दिरा बस्नेतजी तपाईँलाई धन्यवाद, छोरीलाई शुभ आशीर्वाद छ। अरू कोही महानुभाव हुनुहुन्छ फोनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर,
हजुर सर।
तपाईँले आफ्नो टेलिभिजनको साउन्ड चाहिँ म्युट गरिदिन पर्यो।
हुन्छ सर, ल।
को बोल्नुभयो? हेलो, हजुर, को बोल्नुभयो?
हजुर सर। मदन बुढा मगर,
मदन, कहाँबाट हो?
सुर्खेतदेखि।
कसको बारेमा सोध्न खोज्नु भएछ?
म मेरै लागि सर।
जन्ममिति भन्नुहोस्।
2000।
सुन्निएन मदनजी,
हजुर।
कति साल
2050 साल
हो? यसरी सुन्ने गरी बताउनुहोस् त। 50 साल के महिना कति गते?
6 महिना 26 गते
समय बताउनुहोस्।
बिहान 9 बजेतिर।
9 बजेतिर।
हजुर
सुर्खेतमै हो?
हजुर हजुर
अब यो तिर भनेपछि चाहिँ यदि समय मिलेको रहन्छ भने कुराहरू फरक पर्न सक्छन् है। के सोध्न खोज्नु भएको छ?
हजुर। व्यापार, बिजनेस व्यापारको लागि र अब बच्चा बच्ची अहिलेसम्म भएको छैन, बच्चा बच्चीको लागि। अनि अब फलामहरू अब गाडीहरू सुक्छ कि नै भनेर।
ठिक छ, म तपाईँको यहाँ हेर्दैछु।
हजुर। अनि गुरु बच्चा,
तपाईँले मदन भन्नुभयो, यहाँ मुबाट नाम आएको देखाएको छ 9 बजेको जन्मले। के भन्न खोज्दै हुनुहुन्थ्यो?
हजुर, बच्चा बच्ची 3-4 वर्ष भइसक्यो विवाह गरेको, बच्चा बच्ची भएको छैन।
ए ल ठिक छ, ल
अब बच्चा बच्ची।
ठिक छ मदनजी, तपाईँको लग्नमा मङ्गल बुध र बृहस्पति बसेको छ। दोस्रो स्थानमा राहु देखिएको छ, सूर्य र शुक्र 12औं स्थानमा। यो मैले यो बताएको कुराहरू ज्योतिषीय भाषा हो, तर कतिपय स्वाध्याय गर्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अथवा ज्योतिष क्षेत्रकै साथीहरूलाई पनि काम लाग्छ। अनि र यसरी बताउँदैछु, शनिश्चर सोगिरी भएर चतुर्थ स्थानमा बसेको छ, केतु अष्टम स्थानमा, चन्द्रमा एकादश स्थानमा गएर बसेको छ। राम्रो ग्रह लिएर आउनु भएको रहेछ मदनजी। तपाईँ अब यस्तो ग्रह परेका मान्छेलाई हामी के भन्ने गर्छौँ भने केही राम्रो भयो, सफलता प्राप्त भयो, केही जम्मा केही गर्नु, भौतिक उन्नति गर्नुभयो भने नमात्तिनु होला भनेर भन्छौँ है। राम्रो प्रशस्त चाहिँ उन्नति गर्न सकिने ग्रह छ, साह्रै व्यवहारिक हुने र चाहिँ नमात्तिने र परोपकारको तर्फ पनि अलिकति ध्यान दिने, आफूले आय आर्जन गरेको, आफूले उन्नति गरेकोमा कम्तीमा 10% छुट्याएर त्यसबाट चाहिँ गरिब दिन दुखीहरूको सेवा गर्ने, यस्तो गरियो गर्नुपर्छ भन्ने खालको ग्रह देखिएको छ। त्यो गर्ने तपाईँले चाहिँ संस्कार बसाल्नुहोस्, राम्रो हुन्छ। सन्तानको बारेमा तपाईँले सोध्नु भएको छ, यो ग्रहबाट हेर्दाखेरि सन्तान हुने राम्रै देखिएको छ। तपाईँलाई दुईटा सन्तान, अझ हुन त चारवटै सन्तान भनेर भन्छ ज्योतिषले। अहिलेको समयमा धेरै सन्तान पाउने जमाना अब कम भएको हुनाले दुईटा सन्तान, जोर सन्तान चाहिँ हुने ग्रह परेको छ। त्यस हुनाले सन्तानको बारेमा मैले खासै चिन्ता गर्न पर्छ भनेर देखिएको छैन। अलिकति ढिलाइ बरु भएको देखाइरहेको छ। अझै तपाईँलाई एक डेढ दुई वर्षको अझै ढिलाइको सम्भावना पनि सङ्केत गरेको छ ग्रहले। त्यसपछिको सन्तानको योग राम्रो देखिएको छ। पहिला छोरी सन्तान हुने सम्भावना छ, लक्ष्मी आउने सम्भावना देखिएको छ। र तपाईँको फलामको जिज्ञासा थियो, फलाम फाप्ने ग्रह हो यो, फलामको काम गर्न सक्नुहुन्छ। तर अहिले यति बेला सूर्य महादशा चलिरहेको हुनाले सूर्य महादशा चाहिँ फलामसँग अलिकति विरोधी हो। साथमा तामाको पनि प्रयोग गर्नुभयो भने राम्रो होला, यसरी अर्थ बुझ्नु होला। तर समग्र जीवनको कुरामा चाहिँ फलामसँग रिलेटेड कामहरू हुन्छ, चाहिँ गाडीको कुराहरू हुन्छ, मेसिनरी चिजहरूको कुराहरू, मिल आदि इत्यादिका कुराहरू तपाईँलाई गर्न मिल्नेछ। अलिअलि चोटपटक अथवा पेटमा अलि गल स्टोन आदि इत्यादिको सम्भावनाहरू देखिएको छ, त्यसमा भने अलि ध्यान दिनुहोला। मदन कुमार मगरजी, तपाईँलाई धन्यवाद छ। अर्को कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, कोही हुनुहुन्थ्यो, उहाँ अहिले फेरि गइसक्नु भएको भन्ने छ। मैले एउटा इमेल मार्फत आएको जिज्ञासालाई लिन गइरहेको छु। नमस्कार गुरुजी भनेर भन्नुभएको छ। राशिको नाम छविलाल हो, बोलाउने नाम सन्तोष पौडेल भनेर लेख्नु भएको छ। कहाँबाट लेख्नुभयो भन्ने चाहिँ लेख्नु भएको छैन। जन्म चाहिँ काठमाडौँमा भएको भनेर बताउनु भएको छ। 14 गते 5 महिना 2043 साल छ र बेलुका 9 बजे जन्मेको भनेर लेख्नु भएको छ। काठमाडौँको जन्म बताउनु भएको छ। सन्तोष अथवा छविलाल भाइ, तपाईँको ले बताए अनुसार छविलाल राशिको नाम ठिकै देखिएको छ र 32 वर्षको छविलाल अथवा सन्तोष भाइले स्वास्थ्य, व्यवसाय र वैवाहिक र विदेशको विषयमा जिज्ञासा राख्नु भएको छ। मेष लग्नमा जन्म भएको छ। पञ्चम स्थानमा बुधादित्य योग परेको छ। तृतीय स्थानमा चन्द्रमा, शुक्र र केतु छैटौँ स्थानमा, शनि अष्टममा, मङ्गल नवममा, बृहस्पति एकादशमा, राहु द्वादशमा गएर बसेको छ। ग्रहको परिस्थितिलाई हेर्दाखेरि केही केही ग्रह, कुनै कुनै ग्रहको प्रभाव अलिकति कष्टदायी पनि हुन्छ भनेर भनिन्छ। यस्तो ग्रह परेकालाई खुट्टामा चोट हुने, आँखाको रोग हुने अथवा टाउको पनि समस्या आउँछ यस्तो मान्छेलाई है। अब मैले प्राय गरेर यस्तो कहीँ कहीँ कतिसम्म देखेको छु भने यो टेप वर्मको सम्म समस्या हुने गरेको देखेको छु है। यस्तो छ। अलिकति खानपिनमा ध्यान गर्नुहोला, ध्यान दिनुहोला, शाकाहार गर्नुहोला। मांसाहारले तपाईँलाई मैले त्यति राम्रो गर्ने देख्दिनँ। अहिले मैले भनेका रोगहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ यो मांसाहारले, त्यसमा ध्यान दिनुहोला। अब व्यवसायको विषयमा तपाईँको अलिकति अस्थिरता चाहिँ हुन्छ। स्वदेशमा गरिएको आफ्नो पैतृक सम्पत्तिभित्र गरिएको व्यवसाय अलि अस्थिर हुन्छ। सकभर पैतृक सम्पत्तिबाट टाढा गएर गरिने व्यवसायबाट राम्रो हुने देखिएको छ। र विदेशको विषयमा तपाईँलाई राम्रै हुन्छ, जान सक्नुहुन्छ। अघि नै मैले भनिहालेँ, व्यवसायको हकमा पनि विदेशको व्यवसाय गर्न अथवा विदेश जान, विदेशमै गएर व्यवसाय गर्न हुने खालको ग्रह परेको छ। फेरि मैले विदेशलाई बढी जोड गरिदिनु खोजेको होइन, मेरो मान्यता त सकभर देशमै रहने हो, तर तपाईँ हुनलाई एउटा कुरा के छ भनेदेखि ज्योतिष शास्त्रले पहिला पहिला चाहिँ लेखिएको शास्त्रमा परदेश भनेर भनेको छ। परदेश भनेको एउटा राज्यबाट अर्को राज्य भन्ने अर्थ पनि छ। नेपालभित्रै पनि अब परदेशको चाहिँ कार्यान्वयन हुँदै गरेको अवस्था भएको हुनाले तपाईँ आफ्नो प्रदेशबाट अर्को प्रदेशमा गएर व्यवसाय गर्न पनि मिल्छ। शनि र सङ्कटा चलिरहेको अवस्था देखिएको छ। यो दशाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। मैले अलि जोड गरेर भन्छु तपाईँलाई चाहिँ स्वस्ति शान्तिको, तपाईँको अलिकति यस्तो ग्रह परेको, यस्तो अवस्था भइरहेको मान्छेले यस्तो समयमा अलि बढी नै अस्थिर हुने, कतिपय कामहरूमा हात हाल्ने, अनि त्यसपछि त्यसलाई छोड्ने, त्यहीँ लगानी फसाउने, अनि त्यसपछि गएर फेरि चाहिँ अर्को काम गर्ने, त्यो काम नगरेसम्म फेरि चाहिँ नमान्ने, घर परिवारमा पनि त्यो आफ्नो चाहिँ मनले देखेको कुरालाई बढी धिपी गर्ने, पछि फेरि लगानी गर्ने अनि फेरि छोड्ने, यस्तो खालको हुने र अलिकति लगानीहरू डुबाउने, क्षति खति गराउने यस्ता कुराहरूलाई सङ्केत गरेको छ। केही साथ सङ्गतका कुराहरू पनि त्यहाँ देखाइरहेको छ। अहिले यति बेला अर्को कुरा पनि देखिएको छ। मैले त्यति धेरै बताइनँ तपाईँलाई, किनभने फेरि सबै किन नेगेटिभ बतायो भन्नु होला भन्ने पनि हुन्छ के। फेरि टेलिभिजनको कार्यक्रमबाट चाहिँ अब सबै भताभुङ्ग बताइदिएपछि आइतरी कस्तो ज्योतिषी रहेछ भन्नु होला भन्ने पनि चिन्ता हामीलाई हुन्छ। त्यस हुनाले कतिपय गोपनीयता राखेर मैले तपाईँलाई सङ्केत मात्रै गर्न खोजेका कुराहरू छन्, यसो गर्नुहोला। त सन्तोष भाइ तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा लिउँ, पहिला फोनको जिज्ञासा लिउँ अनि त्यसपछि इमेलको जिज्ञासा ल्याउँला। हेलो
हेलो गुरुजी नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो होला?
हजुर म काठमाडौँदेखि सुदीप खड्का।
के खड्का भन्नुभयो?
सुदीप खड्का।
सुदीप?
हजुर हजुर
खड्काजी, कसको विषयमा सोध्न खोज्नु भएको हो?
हजुर हजुर। म आफ्नै विषयमा।
जन्ममिति भन्नुहोस् त।
2047 साल।
2047।
हजुर। असार
असार
28 गते
28 गते।
12 बजेर 2 मिनट।
यो रातिको हो कि दिनको?
दिउँसोको
12 बजेर 2 मिनट।
2 मिनट। काठमाडौँ काठमाडौँ काठमाडौँ।
जन्मेको कहाँ? काठमाडौँ। अच्छा, 28 गते असार महिना 2047 साल,
हजुर। 28 गते।
28 गते, 12 बजेर 2 मिनट।
हजुर 12 बजेर 2 मिनट। हजुर। हेलो।
अनि तपाईँको राशिमा चाहिँ सीबाट नाम देखिएको छ, शिशु एउटै नक्षत्र है।
हजुर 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 हजुर।
ठिक छ। कन्या लग्न र कुम्भ राशि परेको छ। खास सोधाइ के छ तपाईँको?
मेरो चाहिँ कुन चाहिँ रत्न लगायो भने ठिक हुन्छ, अनि कुन चाहिँ काम गर्दाखेरि ठिक हुन्छ, अनि कुन ग्रह शान्तिहरू गर्नुपर्ने हो?
जागिर गर्नु भएन? जागिर
हजुर जागिर गरिरहेको छु गाडीमा।
गर्ने ग्रह परेका छन् है।
हजुर हजुर।
उनलाई व्यवसाय पनि गर्न मिल्छ, यहाँ जागिर गर्ने खालको चाहिँ देखाइरहेको छ।
अनि कुन हजुर।
अलिकति अहिले तपाईँलाई मैले एउटा के भन्छु भने अलिक ख्याल गर्नु होला, तपाईँको मातृपितृ कष्टको कुराहरूसँग मान्यजनको कष्टका कुराहरू देखाइरहेको छ ग्रहमा। घर व्यवहार परिस्थितिमा केही अलिकति उथलपुथल जन्ने कुराहरूलाई सङ्केत गरेको छ। साथीभाइहरूसँग पनि यति बेला अलि चाहिँ सुरुमा के का नै धेरै नै मिलाप होला भन्ने, पछि अन्तिममा गएर यसले चाहिँ फेरि धोकाबाजी हुन सक्ने कुराहरूलाई सङ्केत गरेको छ। अलि पेटसँग सम्बन्धित रोगको कुराहरू पनि छन्, त्यो छ। तपाईँ कन्या लग्न र कुम्भ राशिको अगाडि मैले बताइरहेको छु। अरू ग्रहको कन्डिसन राम्रै पनि छ, नराम्रो होइन यो ग्रह है। मङ्गल ग्रह सोगिरी छ, दशम स्थानमा बृहस्पति र सूर्य ग्रह बसेको छ, सूर्य ग्रह भावकारक छ, शुक्र दशम नवममा सोगिरी छ। यो ग्रहको स्थिति हेर्दा ठिकै छ। चतुर्थ स्थानको शनिश्चर पनि केही कुरालाई अलिकति विपरीत हुन्छ, केही कुरालाई राम्रै पनि हुन्छ, त्यसरी अर्थ बुझ्नुहोला। शनिश्चर तपाईँको स्वामी ग्रह पनि हो र अहिले शनि महादशा नै चलिरहेको अवस्था छ। शनिलाई पोजिटिभ गराउने उपाय गर्नुहोला। फेसबुकका वालहरूमा कहिलेकाहीँ शनि शत्रु नहीं भनेर चाहिँ विभिन्न चाहिँ मेटरहरू आइरहन्छ। शनिलाई शत्रु नठानेर शनिलाई मित्र बनाउने प्रयत्न गर्नु पर्यो, शनिलाई मित्र बनाउने उपायहरू गर्नु पर्यो है। त्यसको लागि सबैभन्दा उचित भनेको शाकाहार हो है। यसमा एकदमै ध्यान दिनुहोला। आहारमा शुद्ध्याइ गर्नुभयो भने त्यतिले मात्रै पनि तपाईँलाई धेरै राम्रो पोजिटिभ चाहिँ वेतिर लैजान्छ, पोजिटिभ वेभको कनेक्सन गराइदिन्छ। पोजिटिभ वेभको कनेक्सनले तपाईँलाई त्यो जुन ग्रहको दुष्प्रभाव छ त्यसलाई कमी गर्न मद्दत गर्छ। त्यसो नगर्नु। अन्य विधिहरू पनि छन्, जस्तो हनुमान चालिसाका कुरा पाठ गर्ने कुराहरू छन्, हनुमानको दर्शनका कुराहरू छन्, देवी भगवतीको स्तोत्रका कुराहरू छन्। कुनै उपायलाई तपाईँले हटली हृदयदेखि नै चाहिँ विश्वास गरेर एक्सेप्ट गरेर त्यसलाई चाहिँ अपनाउनु भयो भनेदेखि राम्रो हुन्छ। अरू कुरा राम्रै देखिएको छ। काममा व्यापारतिर पनि तपाईँ जान सक्नुहुन्छ, लगानी सेयर आदिका कुराहरू पनि गर्न सक्नुहुन्छ। राम्रो खालको पन्ना धारण गर्नुहोला। आधिकारिक विक्रेताकोमा गएर खरिद गरेर बुधबारको दिन पन्ना धारण गर्ने सल्लाह दिन्छु म तपाईँलाई। सुदीप खड्काजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पठाएका जिज्ञासाहरू र यहाँहरूले प्रत्यक्ष फोनबाट राखेका जिज्ञासाहरू सबैलाई मैले जति भ्याउँछु म लिँदै जान्छु र मैले प्रसङ्ग जोड्नु पनि छ। आज मैले सद्गुरु भक्तशँकुको बारेमा विषय उत्थान गरेको छु, त्यो विषयमा पनि केही कुराहरू ल्याउने कोसिस गर्छु। अहिलेलाई भने विश्रामको समय भएको छ, छोटो विश्राम लिउँ।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याए।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने ओम आयुर्वेद आरोग्यशाला। आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
अहिंसा नै सबैभन्दा ठुलो धर्म हो, भगवान गौतम बुद्ध। स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन, विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन, महात्मा गान्धी।
हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो। हलिउड नायिका पामेला एन्डरसन।
मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ। यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ। त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन। लियो टोल्स्टाय, रुसी दार्शनिक।
जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शङ्का छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो। लिसा ब्लुम, पत्रकार, CNN।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड, रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
प्रेरक व्यक्ति, प्रेरक सन्दर्भ, सानो लगानी ठुलो आम्दानी, आँट, विश्वास र ऊर्जाको प्रतीक। अब तपाईँले पनि भन्नुहुनेछ, नेपालमै सकिन्छ। एउटा प्रेरणादायी पुस्तक।
दर्शक महानुभाव, पुनः स्वागत छ। दुर्लभो विषय त्यागी दुर्लभम तत्त्व दर्शनम, दुर्लभा सहजावस्था सद्गुरु करुणा बिना। सद्गुरु भक्तशँकुको विषयमा मैले चर्चा गरिरहेको थिएँ र उहाँको विषयमा बताउनु पर्दा उहाँले सामान्य परिवारमा जन्मेर सामान्य जनजीवन यापन गरेको व्यक्तिले पनि तत्त्व दर्शन गर्न सक्दो रहेछ, तत्त्व ज्ञान प्राप्त गर्न सक्दो रहेछ, ईश्वरको चाहिँ दर्शन गर्न सक्दो रहेछ भन्ने कुराहरू छन् त्यहाँ। हामीलाई एउटा मान्यता के छ भनेदेखि ईश्वरको भक्ति गर्न अथवा ईश्वरलाई जान्न चिन्नलाई धेरै पढ्नुपर्छ भन्ने खालको चाहिँ मान्यता हामीसँग छ। तर चाहिँ स्कुलको कुनै पनि अथवा औपचारिक शिक्षाको कुनै पनि अवसर नपाएका व्यक्तिहरूमा पनि त्यस्तो चाहिँ सौभाग्य प्राप्त हुँदो रहेछ भन्ने कुराहरू छन्। डिटेलमा धेरै कुराहरू जान्नको लागि त यहाँहरूले यदि त्यस्तो जिज्ञासा गर्नुभयो भनेदेखि आउने दिनहरूमा पनि मैले जोड्दै जानेछु। कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, हजुर नमस्ते।
नमस्कार, को बोल्नुभयो होला?
हजुर म सूर्य अर्याल।
सूर्य अर्याल।
हजुर।
कहाँबाट होला सूर्यजी?
हजुर म चितवनबाट।
अच्छा, भन्नुहोस् त, कसको बारेमा सोध्नु खोज्नु भएको हो?
हजुर म आफ्नै बारेमा।
आफ्नै बारेमा। जन्ममिति बताउनुहोस्।
2051 साल 4 महिना 29 गते
29 गते।
शनिबार बिहान 4 बजे।
बिहान 4 बजे?
हजुर।
7 कि 4, 7 कि 4?
4 AM।
4। जन्मिएको कहाँ हो?
हजुर चितवन नै।
चितवनमै हो।
हजुर।
चितवनको कुन ठाउँबाट हो तपाईँ?
चितवन शुक्रनगर।
शुक्रनगर। अच्छा, शुक्रनगर म चिन्दछु, जान्दछु।
हजुर।
29 गते 4 महिना 2051 साल बिहान 4 बजे
हजुर।
होइन, त्यही भन्नुभयो होइन? 28 गते कटेर 29 गते हुने बिहान हो होइन त?
हजुर शनिबार।
तपाईँको राशिको नाम रुबाट आएको हो?
हजुर हजुर।
हो, रुद्र प्रसाद यस्तै।
हजुर हजुर।
ठिक छ। लग्नमा बुधादित्य, यो कर्कट लग्नमा जन्म भएको छ, तपाईँको तुला राशि परेको छ। खास सोधाइ के छ भन्नुहोस् त?
हजुर वैदेशिक अब विदेशको प्रोसेस के कस्तो छ, स्वास्थ्य स्थिति अनि ग्रहहरू कस्तो चलेका छन्, अब विदेशमा ट्राई गर्दाखेरि के कस्तो हुन्छ, गल्फ कन्ट्री ठिक छ कि युरोप कन्ट्री ट्राई गर्दा राम्रो छ, यी कुराहरू।
ल ठिक छ। अब विदेश गमनका कुरालाई ग्रहले ठिकै पनि बताएको छ। विदेश जान सक्ने खालको ग्रह चाहिँ परेको छ। बरु एउटा यात्रा चाहिँ तपाईँको भयो भयो भनेर रोकिन्छ भनेर देखाएको छ, सबै त्यस्तो हुँदैन, जान सक्नुहुन्छ। ग्रह समग्रमा ग्रह राम्रो देखिएको पनि छ, तपाईँको गुरुचन्द्र योग पनि परेको छ, बुधादित्य योग पनि परेको छ, माङ्गलिक योग पनि परेको छ। माङ्गलिक योगले मैले यो कार्यक्रममा धेरै पटक चर्चा गरिसकेको छु, अलिकति वैवाहिक कुराहरूलाई त्यसले असर गर्ने हो, अलिकति दोषभङ्ग चाहिँ देखिएको छ, तथापि अलिक जुराएर त्यो विषयमा अलिकति संवेदनशील हुनपर्ने देखिएको छ। समग्रमा ग्रह ठिकै परेको भन्नुपर्छ यो ग्रहलाई। तपाईँको केही कामहरू अगाडि बढ्ने अथवा केही प्रगति हुने लक्षणमा तपाईँको ग्रह देखिएको छ अहिले यति बेलाको लागि। बृहस्पति महादशा पनि चलिरहेको अवस्था छ। सामान्यतया यस्तो ग्रह परेको मान्छेहरूलाई अलिकति पितृको आशीर्वाद पनि चाहिँ हुन्छ भनिन्छ, तर त्यसको लागि आशीर्वाद प्राप्तिको लागि पितृ सेवा पनि गर्नुपर्ने हुन्छ। त्यतातिर पनि तपाईँले अलिकति चेष्टा गर्नुहोला, चेष्टा बढाउनु होला, त्यो गर्नुभयो भने राम्रो हुन्छ। राम्रो खालको पुष्पराज धारण गर्नुहोस् तपाईँले अहिले यति बेला। मोती पनि धारण गर्नुहुन्छ, मोती र पुष्पराज धारण गर्नुभयो भने तपाईँलाई निकै राम्रो पनि गर्नेछ। तर राम्रो चाहिँ सँग जानेर बुझेर ओरिजिनल लगाउनु होला, आधिकारिक विक्रेताकोबाट लिएर र विधि पुर्याएर लगाउनु होला। सूर्य अर्यालजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, म एउटा इमेल मार्फत आएको जिज्ञासा छ। म अंशु शाह भनेर लेख्नुभएको छ, जनकपुरबाट भन्नुभएको छ र जन्ममिति उहाँले बताए अनुसार, लेखे अनुसार 16 गते 3 महिना 2037 साल छ। र ओहो, बरु एउटा कुरा चाहिँ उहाँको चाहिँ जन्म समय चाहिँ यहाँ लेखिएको छैन। अंशुजी, तपाईँले फेरि इमेलबाट तपाईँले जन्म समय पनि लेखिदिनु होला। म तपाईँलाई भोलि अथवा कुनै दिन म त तपाईँको जिज्ञासा लिनेछु, तपाईँको यहाँ समय आएन। एसएमएसका जिज्ञासाहरू पनि प्रशस्तै आइरहेका छन्। यो यति बेला म एसएमएसको जिज्ञासा लिन्छु एउटा। 2050 साल 4 महिना 23 गते कास्की भनेर लेख्नु भएको छ। 23 गते 4 महिना 2050 साल, माछापुच्छ्रे बिहान 6 बजे भनेर लेख्नु भएको छ। हो, यसरी लेखिदिनु भयो भनेदेखि सजिलो हुन्छ। कास्कीमा जन्म भएको बताउनु भएको छ। झबाट नाम आएको छ। यहाँ चाहिँ नाम लेख्नु भएको छ दुर्गा बहादुर, दु थ झ, नक्षत्र एउटै हो। अब नाम राख्ने बेलामा केही पर्यो। यस तपाईँले पठाएको जन्म विवरण अनुसार कर्कट लग्न, तपाईँको पनि बुधादित्य योग देखिएको छ लग्नमा। बृहस्पति र मङ्गल चाहिँ तृतीय स्थानमा पराक्रम स्थानमा बसेको छ, पराक्रमी बनाउँछ भन्ने कुराहरू छन्। शनिश्चर तपाईँको पनि आठौँ स्थानमा देखिएको छ, सोगिरी छ। चाहिँ अलिकति स्वास्थ्यका विषयमा चोटपटक आदि इत्यादि घाउ खटिरा जन्ने कुराहरू, सामान्य फ्र्याक्चर स्याक्चरका कुराहरू पनि बताउँछ त्यो ग्रहले, र पनि अन्य कुराहरू राम्रै मानिन्छ त्यो छ। चन्द्रमा नवम स्थानमा गएर बसेको छ, धर्म कर्ममा राम्रो खालको चाहिँ पोजिटिभ चाहिँ विचार हुन्छ भनेर भनिन्छ। यस्तो कुरा, यस्तो ग्रह परेकोलाई केही दैवीय इसाराहरू पनि प्राप्त हुन्छ यस्तो मान्छेलाई। पूर्व आभास हुने, कुनै घटनाहरू घट्दैछ भने पनि पूर्व पहिले नै आभास हुने, सपना आदि इत्यादिबाट आभास हुने, अथवा कोही लामो समयपछि चाहिँ कुनै मान्छे भेट हुँदैछ भने पनि त्यस्तो व्यक्तिको बारेमा पनि आभासहरू प्राप्त हुने, अथवा विशेष कुनै त्यस्तो घटना दुर्घटना आदि इत्यादिको बारेमा पनि प्राप्त हुन्छ। र यस्तो व्यक्तिलाई त्यो गुणलाई, त्यो दैवीय शक्तिलाई अझै बढाउनको लागि तपाईँले चाहनुहुन्छ भनेदेखि अथवा आध्यात्मिक भावनालाई, ज्ञानको भावनालाई बढाउन चाहनुहुन्छ भनेदेखि तपाईँ पनि शाकाहार व्रतलाई पालना गर्नुभयो भने राम्रो हुने देखिएको छ। अहिले यति बेलाको समय अलिकति अन्य ग्रहहरूको स्थिति, चलिरहेको ग्रहहरूको स्थिति त्यति धेरै पोजिटिभ छैन। त्यस हुनाले अलिकति लगानीका कुराहरूमा, कामका कुराहरूमा गरिरहेको कामलाई निरन्तरता दिने, नयाँ लगानी नगर्ने गर्नुहोस् भन्ने मैले सल्लाह दिन चाहन्छु। अलि सावधान रहनुहोस् भन्छु। अलि मान्यजन आदि इत्यादिको विषयमा पनि कष्टजन्य कुराहरूलाई सङ्केत गरेको छ। आफ्नै स्वास्थ्यलाई पनि अलिकति त्यस्तो बनाई त्यस्तो चाहिँ कष्टकर कुराहरू बताएको छ। व्यवहारहरूमा अलि साह्रै नै ढिला विलम्ब हुने खालको कुराहरू छन् है, त्यो देखिएको छ। केतु महादशा चलिरहेको छ। भार्या वियोग जनितम रतिकष्ट परम्परा छ भनेर भन्छ है। यी कुराहरू छन्। पिङ्गला योगिनी दशा चलिरहेको स्थिति छ। तपाईँले सोधेको कुरा रोजगारहरू सबै बिजनेस रोजगार भनेर भन्नुभयो, चाहिँ जागिर खान सक्ने खालको ग्रह परेको छ है। यस्तो ग्रह पर्नेलाई अझै तपाईँले पढाइलाई पनि राम्रोसँग जोड गर्नुहोस्, अनि त्यसपछि चाहिँ जागिरमा चाहिँ पहल गर्नुहोस्, जोड गर्नुहोस्, जागिर खान सक्ने ग्रह परेको छ। व्यापार सेपार आदि इत्यादि गर्न पनि हुन्छ। अहिलेको जमाना चाहिँ 10 to 5 चाहिँ जागिर खाने अनि त्यसपछि साइड व्यवसाय पेसा गर्ने जमाना छँदैछ। व्यापार नफाप्ने भन्ने कुराहरू छैनन्। फेसनेबल कुराहरू अथवा यो सामुद्रिक चाहिँ चिजहरूको व्यापार गर्न पनि राम्रो हुन्छ। जलसँग रिलेटेड कुराहरू, जल तत्त्वसँग चाहिँ सम्बन्धित चिजहरूको व्यापार बिजनेस पनि तपाईँलाई राम्रो हुन्छ। अब तपाईँले पनि राम्रो चाहिँ बताइदिएदेखि राम्रो मान्नुहुन्छ होला जस्तो लागिरह्यो मलाई चाहिँ। कुन रत्न चाहिँ धारण गर्दा राम्रो हुन्छ होला भन्ने होला तपाईँको इच्छा पनि। तपाईँले पनि पुष्पराज धारण गर्न हानि राम्रो हुन्छ। अनि त्यसपछि मोती पनि चाहिँ धारण गर्न राम्रो देखिएको छ। मुगा पनि हुन्छ। अब धेरै रत्नभन्दा तपाईँलाई आफूलाई इच्छा हुने मोती र पुष्पराजलाई अलि विशेष सल्लाह दिन्छु मैले। धन्यवाद छ दुर्गा बहादुरजी। कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर
हजुर, नमस्ते गुरुजी।
नमस्कार, को बोल्नुभयो?
हजुर, म दीपक बस्नेत झापाबाट हो।
अलि राम्रो सुनिनँ मैले।
दीपक बस्नेत।
के गजुरेल भन्नुभयो? गजुरेल भन्नुभयो हो?
दीपक बस्नेत हो।
दीपक गजुरेल
बस्नेत।
बस्नेत। अच्छा, कहाँबाट हो बस्नेतजी?
हजुर, म झापाबाट हो।
झापाबाट। अच्छा, भन्नुहोस् त जन्ममिति भन्नुहोस्, कसको बारेमा सोध्नु खोज्नु भएको हो?
हजुर, मेरो बारेमा हो।
आफ्नै बारेमा?
हजुर।
भन्नुहोस् न, जन्ममिति भन्नुहोस्।
2052 साल
2052 साल
चैत 20 गते।
चैत्रको 20 गते।
हजुर।
समय बताउनुहोस्।
बेलुकाको 4 बजे।
बेलुकाको 10 बजे भन्नुभयो हो?
4 बजे,
हजुर,
4 बजे हो।
अलि राम्रो सुन्निएन।
4 बजे, 4।
4 बजे, साँझ 4 बजे।
हजुर।
जन्मिएको कहाँ हो?
जन्मेको भनेको उहाँ भारतको आसाम।
ओहो, अनि यो समय आसामको समय हो कि नेपालको समय हो?
यो समय भनेको उतैको समय, आसामकै हो, नेपाल।
अच्छा, आसामकै समय हो हैन? अनि बस्नेतजी के सोध्नु खोज्नु भएको छ तपाईँले?
हजुर, मेरो पढाइ अहिले पढाइको सफलता कतिको होला होइन, अनि अहिलेको वर्तमान समस्या र त्यसको समाधानको उपायहरू के के छन् होइन?
टोबाट नाम आएको हो तपाईँको?
हजुर।
टोबाट
हजुर, दुबाट दुर्गा।
दुर्गा भन्नुभयो?
हजुर।
52 साल 12 महिना 20 गते भन्नुभयो होइन?
हजुर।
यो समयले त तपाईँको दुर्गा नाम आउँदैन नि।
त्यही छ होइन,
हजुर, तपाईँले दिएको जन्म विवरण अलि एकुरेट परेन कि?
त्यही छ, यही हो लेख्न चाहिँ होइन, टिप्पणमै छ।
अब सुन्नुहोस् न, तपाईँले नाम एउटा बताउनु भएको छ, न्वारनको नाम होइन, यहाँ चाहिँ टोबाट टोप कुमार यस्तै देखिन्छ। अनि यसरी हेर्दाखेरि चाहिँ यो धेरै नै फरक पर्यो, तपाईँको राशि नै एकदम फरक पर्यो है। यहाँबाट कन्या राशि देखिएको छ, तपाईँले बताएको नामबाट मीन राशि हुन्छ।
हजुर, मीन राशि।
त्यस हुनाले यसो गरौँ न, तपाईँले एकपटक कन्फर्म गरेर लाग्यो भने फोनबाटै फेरि सम्पर्क गर्नुहोला, होइन भने एसएमएस पनि गर्न सक्नुहुन्छ। एकपटक कन्फर्म चाहिँ गर्नुपर्ने भयो। यत्तिकै बताउँदाखेरि त्यो के भन्छ, त्यत्तिकै अँध्यारोमा ढुङ्गा हाने जस्तो हुन्छ है। गाह्रो नमान्नु होला, तपाईँले एकपटक कन्फर्म गर्नुहोला है। यस्तो छ, धेरै महानुभावहरूलाई छ, एउटा डेट बताउनुहुन्छ, एउटा चाहिँ त्यो डेट अनुसार न्वारनको नाम मिलिरहेको हुँदैन, एउटा राशिफल हेरिरहनु भएको हुन्छ, अर्को वास्तविक राशि अर्को परिरहेको हुन्छ। त्यस हुनाले जसलाई अहिले त्यति जरुरी छैन उहाँहरूले पनि कमसेकम आफ्नो जन्ममिति र आफ्नो न्वारनको नाम कन्फर्म गरेर बस्नुभयो भनेदेखि आफूलाई हेराउन अथवा चाहिँ जिज्ञासा भएको बेलामा सजिलो हुन्छ। अन्य महानुभावहरूको लागि पनि मैले भन्न खोजेको। एउटा अर्को एसएमएस लिन गइरहेको छु। एसएमएस पठाउने बहिनी हुनुहुन्छ गोमा गैरे। गोमा गैरेको जन्ममिति 56 साल 11 महिना 21 गते भनेर लेख्नु भएको छ। अनि 15 बजेर 30 मिनटको कुरा छ। तनहुमा जन्मिएको भनेर लेख्नु भएको छ। गो यहाँ चाहिँ गीबाट नाम देखिएको छ। तपाईँले पठाएको जन्म विवरण अनुसार गोमा बहिनी तपाईँको यदि तपाईँले पठाएको जन्म विवरण ठिक छ भने मकर राशि र कर्कट लग्नमा जन्मनु भएको छ। अब पढाइलाई तपाईँको जिज्ञासा देखिएको छ, अलिक कोसिस गर्नुहोस्। तपाईँको भर्खरबाट साढे साती शनिश्चर सुरु भइरहेको अवस्था छ। यद्यपि तपाईँको शनिश्चर तपाईँको स्वामी ग्रह पनि हो र पनि अलिकति सावधानीता अपनाउनु पर्ने कुराहरू देखिएको छ। यसले कहिले कहिले अपेक्षा गरेका कुराहरूलाई विघ्न बाधा गर्ने र अनपेक्षित फलहरू दिने पनि गर्छ। साथमा राहु महादशा पनि देखिएको छ। अलि गम्भीरताको साथमा तपाईँले अलि डिटेलिटीमा तपाईँले चाहिँ अलि योग्य ज्योतिषीसँग राम्रो परामर्श लिएर अनि केही उपायहरू, व्रतजन्य उपायहरू पनि छन्। जस्तो मैले यत्तिकै भन्नुपर्दाखेरि तपाईँलाई मैले चाहिँ शनिबारको व्रत गर्नुहोस् भन्छु। अगाडि मैले विभिन्न महानुभावहरूलाई बताएको शाकाहारजन्य व्रतहरूलाई पनि पालन गर्नु भनेर भन्छु। अनि त्यसपछि साथमा राहुको पनि केही गर्ने जप तप आदि इत्यादि गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँलाई पनि मैले मोती धारणको सल्लाह दिन्छु। पढ्दै हुनुहुन्छ, पुष्पराज पनि धारण गर्न राम्रो हुन्छ। गोमा बहिनी, छोटकरीमा मैले यसरी बताएँ, यसलाई अलि विस्तृत रूपमा अर्थ गर्नुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले पहिला प्रसङ्ग जोडिरहेको थिएँ सद्गुरु भक्तशँकुको विषयमा। एउटा यस्तो व्यक्ति पनि नेपालमा यो पछिल्लो समयमा जन्मनु भएको, जसको दर्शनलाई शब्द चिन्तन दर्शनलाई नेपालका मात्रै नभएर विदेशका पनि धर्म क्षेत्रका विशिष्ट व्यक्तित्वहरूले, त्यसपछि गएर युनिभर्सिटीहरूले पनि उहाँले दिएको दर्शनलाई आत्मसात गरेर आफ्ना शुभ वचनहरू दिइसक्नु भएको छ, दिइसकेका छन्। र एउटा कुरा के घटना घटेको छ उहाँको दैवीय चाहिँ उहाँको जीवनमा भनेदेखि, उहाँको परिवारमा भनेदेखि, उहाँ आफूले पनि 51 या 52, मलाई त्यो बरु अलि उ भयो, कन्फ्युज भयो, एक चाहिँ त्यो सालको शिवरात्रिको दिन देहत्याग गर्नुभएको हो, भौतिक शरीर छोड्नु भएको थियो। र केही वर्षपछि 5 7 8 10 वर्षको बिचमा फेरि उहाँको धर्मपत्नीले पनि, गुरुआमाले पनि शिवरात्रिकै दिन चाहिँ भौतिक शरीर चाहिँ त्याग्नु भएको हो। र यो खालको संयोग त्यहाँ पर्न गएको छ, एउटा दैवीय क्रियाकलाप देखिएको छ र धेरै कुराहरू उहाँले चाहिँ बताएर जानुभएको छ। अहिलेको समयमा, अहिलेको यो जुन व्यस्त चाहिँ समयको लागि कसरी आध्यात्मिक ज्ञान गर्ने, कसरी ध्यान गर्ने, ध्यान गर्दाखेरि के प्राप्त गर्ने हो भन्ने विषयमा उहाँले धेरै चाहिँ शिक्षा दिएर उपदेश गरेर जानुभएको छ। र उहाँले लेखेका शब्द चिन्तन अखण्ड संसार चाहिँ खण्ड चाहिँ अखण्ड शब्द खण्डमय संसार, चैतन्य आत्मज्ञान, गुप्त सहारा आत्मज्ञान लगायतका 5-6 वटा किताबहरू पनि प्रकाशनमा छन्। ती किताबहरू पनि पढेर एकदम सरल भाषामा, त्यो पनि अझ ठेट नेपाली भाषामा, लोकल भाषामा लेखिएका किताबहरू छन्। त्यस हुनाले ती किताबहरू पनि पढेर चाहिँ आध्यात्मिक ज्ञान गर्न, आत्मज्ञानको लागि चाहिँ मार्ग प्रशस्त गर्न, द्वार उघार्न सकिन्छ। यो कुराहरू मैले यहाँहरूलाई जानकारी गराउन खोजेँ र केही कुराहरू उहाँले चाहिँ बताएर जानुभएको छ। जस्तो यहाँदेखि बाहिर पाइएन सृष्टिको मूल जरो अहिले, पृथक पृथक गुरु पृथक पृथक मूल पाए गुरु मान्थे अहिले, रेरेबाट कति जाउँ बुझ्दैन आज मन मेरो किन अहिले, ब्रह्म तत्त्व हेर्छु संसारमा मेल खाँदैन अहिले भन्। उहाँको एउटा चाहिँ सोलिड एउटा दर्शन के छ भने संसारमा जति पनि मानवहरू छौँ सबैको आगमन स्थल भनेको एउटै हो भनेर देखाउनु भएको छ। अहिले विभिन्न जातीय वर्गीय र विभिन्न चाहिँ जात जातिको द्वन्द्व भएको अवस्थामा उहाँले दिएको चाहिँ जुन मार्गदर्शन छ असाध्यै नै आत्मसात गर्न योग्य रहेको छ। ब्रह्मको र ब्रह्माण्डको बिचमा विवेकको मेला छ, यो मेलाभित्र आत्मा चिन्ने मौकाको खेला छ। खेलाबाट खेलाडीले जान्न पर्ने आज म के हुँ, ओमकारलाई पेटमा हाली आत्मरूपबाट छुट्ने मै हुँ भन्ने यस्ता खालका चाहिँ उहाँका उपदेशहरू छन्। र उहाँको जन्म जयन्ती आइरहेको अवसरमा मैले यो कुराहरू गरेँ। यदि यहाँहरूलाई पनि उहाँको बारेमा जान्ने र उहाँले दिएको उपदेशलाई आत्मसात गर्ने अभिरुचि बढ्यो भनेदेखि त्यसका लागि मैले फेरि पनि आउने दिनहरूमा प्रसङ्गवश चाहिँ चर्चा गर्नेछु। कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै दर्शक महानुभावहरूबाट म आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यहाँको दिन, यहाँहरूको समय शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।